ओके, आजको भिडियो चाहिँ एटलान्टिक इमिग्रेसन प्रोग्राम AIP भन्छौँ हामी, AIP को बारेमा रहेको छ। कस्तो हो यो प्रोग्राम, कस्ता कस्ता मान्छेको लागि टार्गेट गरेर बनाइएको हो, कुन कुन प्रोभिन्सको लागि हो, यो सम्पूर्ण विषयमा डिटेल रूपमा आज हामी AIP को बारेमा चर्चा गर्छौँ है त। AIP चाहिँ एटलान्टिक प्रोभिन्सलाई, चारवटा प्रोभिन्स चाहिँ एटलान्टिक प्रोभिन्स भन्छौँ हामी क्यानाडाको, उतापट्टि इस्ट साइडमा छ चारवटा प्रोभिन्स एटलान्टिक प्रोभिन्स भन्छौँ, जसमा New Brunswick, Nova Scotia, Newfoundland and Labrador र प्रिन्स एडवर्ड आइल्यान्ड, यो चारवटा प्रोभिन्स चाहिँ एटलान्टिक प्रोभिन्स भनेर राखिएको छ। त्यसको लागि बनाइएको फेडरल गभर्मेन्टद्वारा बनाइएको प्रोग्राम हो। त्यहाँ स्किल्ड मान्छेहरूलाई लगेर त्यहाँबाट चाहिँ पर्मानेन्ट रेसिडेन्सी दिने टार्गेटेड बाटो, छुट्टै डेडिकेटेड बाटो बनाइएको छ AIP। यसको बारेमा डिटेल रूपमा के के छ हामी हेरौँ है। यो स्किल्ड फरेन वर्कर अथवा इन्टरनेसनल ग्रेजुएटको लागि बनाइएको प्रोग्राम हो, जसले डेजिग्नेटेड इम्प्लोयरबाट जब अफर लिएको हुन्छ त्यस्ता मान्छेहरूको लागि। अब यो डेजिग्नेटेड इम्प्लोयर भनेको कस्तो हो, कसरी लिने, कहाँ भेटिन्छ यस्ता मान्छेहरू भन्ने कुरा चाहिँ म एकछिनमा चर्चा गरौँला है। यसको फिज पनि 1525, जुन फेडरलको छ $1525 क्यानाडियन डलर 1525 लाग्छ भने अहिले तपाईँले यसको प्रोसेसिङ टाइम हेर्नुभयो भने 11 महिना राखिएको छ। यो इम्प्लोयर ड्राइभन प्रोग्राम हो। यो भनेको चाहिँ इम्प्लोयरले तपाईँको लागि एप्लाई गरिदिने हो, तपाईँले चाहेर पनि तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्न। तपाईँले इम्प्लोयर कोही तपाईँसँग हेल्प गर्नको लागि एकदमै रेडी छ भने अनि इम्प्लोयरले तपाईँको लागि गरिदिने हो, त्यस्तो प्रोग्राम हो। त्यही भएर तपाईँ आफैले गर्न सक्नुहुन्न, तपाईँ र इम्प्लोयर मिलेर चाहिँ गर्न सक्नुहुन्छ है। अब तपाईँसँग के के भयो भने अब सुरुमा कुरा गरौँ है। अब एकैचोटि अब यस्तो यस्तो प्रोग्राम यस्तो एलिजिबिलिटी भन्नुभन्दा पनि तपाईँसँग अहिले राइट now तपाईँसँग के के छ भने चाहिँ तपाईँ यो बाटो तपाईँले चाहिँ रोज्न सक्नुहुन्छ भनेर एकचोटि प्री स्क्रिनिङ जस्तो के तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ, तपाईँसँग यति छ भने चाहिँ तपाईँ अब जान सक्नुहुन्छ AIP को लागि भन्ने पनि कुरा गरौँ है। लास्ट 5 इयरमा तपाईँसँग एक वर्षको एक्सपिरियन्स, रिलेभेन्ट एक्सपिरियन्स एक वर्ष, एक वर्षलाई यहाँनिर 1560 आवर्स भनिन्छ। यदि 30 घन्टा, यहाँनिर 30 घन्टाभन्दा माथिकोलाई खासै काउन्ट गर्दैन, हप्तामा 30 घन्टालाई म्याक्सिमम काउन्ट गर्छ। हप्तालाई 30 घन्टा काउन्ट गरेर जाँदाखेरि एक वर्षमा 1560 घन्टा हुन्छ। यदि तपाईँसँग लास्ट 5 इयर्समा एक वर्षको 1560 घन्टाको एक्सपिरियन्स छ भने तपाईँ रेडी हुनुभयो यो बाटोको लागि, एउटा एलिजिबिलिटी तपाईँले फुलफिल गर्नुभयो। अनि यो जब चाहिँ पार्ट टाइम, फुल टाइम, तपाईँ क्यानाडामा गर्नुभयो, क्यानाडा बाहिर गर्नुभयो, डजन्ट म्याटर के, जहाँसुकै गर्नुहोस् तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। टियर क्याटेगोरीको कुरा गरौँ, टियर 0 देखि टियर 4 सम्मको तपाईँको work experience, previous work experience छ भने तपाईँ एलिजिबल हुनुभयो। तर तपाईँ एटलान्टिक प्रोभिन्स भन्यौँ हामीले अघि चारवटा, त्यही एटलान्टिक प्रोभिन्सको कुनै इन्स्टिट्युसनमा तपाईँले चाहिँ पढाइ आफ्नो पुरा गर्नुभएको छ, 2 वर्षको कम्तीमा पनि 2 वर्षको कोर्स लिएर चाहिँ, 2 वर्ष भनेको यहाँ लगभग 16 महिना हुन्छ के अरे, त्यतिको तपाईँ ड्युरेसन त्यहाँ स्पेन्ड गरेर पढ्नु भएको छ भने चाहिँ तपाईँको लागि यो जुन वर्क एक्सपिरियन्स थियो हामीले 1560 एक वर्ष, 5 वर्षमा एक वर्षको एक वर्क एक्सपिरियन्स हुनुपर्छ भन्ने, त्यो अब तपाईँले देखाइराख्नु परेन। तपाईँले त्यहाँ पढ्नुभयो भने इनफ, तपाईँले त्यो माथिको बाटो चाहिएन, तपाईँले त्यो एउटा कुरा फाइदा भयो। तर त्यहाँ त्यही हो, कन्डिसन राखिएको छ, तपाईँले चाहिँ कति लामो स्टडी पढ्नु पर्यो, कति टाइम त्यहाँ स्पेन्ड गरेको हुनु पर्यो, अनलाइन पढ्नुभयो कि अफलाइन पढ्नुभयो कि, त्यहाँसँग एट्याचमेन्टदेखि लिएर सम्पूर्ण कुराहरू राखिएको छ, त्यो पनि हेर्नु होला है। एजुकेसन चाहिँ तपाईँको डिप्लोमा अथवा हाई स्कुल भए इनफ भनेर राखिएको छ। ल्याङ्ग्वेज भनेको टियर 0, 1, 2, 3 को लागि CLB 5 अथवा NCLC 5 English पढ्ने कि अब यतापट्टि फ्रेन्च पढ्ने तपाईँको कुरा भयो भने टियर 4 को लागि चाहिँ CLB 4 अथवा NCLC 4 तपाईँको त्यतिसम्म पनि एलिजिबल तपाईँ हुनुभयो। सेटलमेन्ट फन्ड भनेर पनि राखिएको छ त्यहाँनिर चाहिँ। अब यो सेटलमेन्ट फन्ड चाहिँ तपाईँ अलरेडी क्यानाडामा हुनुहुन्छ भने तपाईँको लागि होइन, तर जो आउटसाइड अफ क्यानाडाबाट एप्लाई गरेर आउँदै हुनुहुन्छ उहाँको लागि चाहिँ हो यो। अब यो चाहिँ IRCC को अनुसार हेर्ने हो भने चाहिँ त्यहाँनिर settlement fund you need to show this amount to settle in Canada भनेर एउटा चार्ट बनाएको छ, लिस्ट राखेको छ। त्यसमा हेर्दा चाहिँ लगभग $15,000, 14,000 समथिङ कति छ, $15,000 जस्तो एकजनाको लागि यहाँ टेबल बनाइएको छ। तर यसको चाहिँ आफ्नै फेरि स्पेसिफिक अर्को मैले छुट्टै टेबल भेटेको थिएँ, त्यो टेबल हेर्दाखेरि चाहिँ लगभग $4,000 जस्तो भयो भने तपाईँ एकजनाको लागि $4,000 भयो भने सेटलमेन्ट फन्ड इनफ भनेर राखिएको छ। यति गर्नुभयो भने तपाईँको अवस्था राम्रै छ, तपाईँको अहिलेको कन्डिसन राम्रो रहेछ। अब तपाईँले जस्ट एउटा जब अफर डेजिग्नेटेड इम्प्लोयरबाट जब अफर झिकाउनु भयो भने अगाडि बढ्न सक्नुभयो यो बाटोबाट। त्यसको लागि के के चाहिन्छ त्यो पनि कुरा गरौँ। जब अफर चाहियो तपाईँलाई फुल टाइम नन सिजनल, अनि टियर 4 को लागि चाहिँ पर्मानेन्ट जब चाहियो, त्यसमा कुनै एन्ड डेट राखेको हुनु भएन, यो चाहिँ म्यान्डेटरी हो टियर 4 को लागि। तर टियर 0, 1, 2, 3 को लागि चाहिँ पर्मानेन्टै चाहिएन, तर कतिसम्म चाहियो एटलिस्ट भने तपाईँको पिआर भइसकेपछि कम्तीमा पनि एक वर्षको टाइमसम्म चाहिँ त्यही इम्प्लोयरमा तपाईँले काम गर्ने अवस्था हुनु पर्यो। भनेको अब मान्नुहोस् तपाईँको अब पिआरको फाइलहरू यताउति गर्दा ओर्दा अर्को नेक्स्ट इयर तपाईँको पिआर हुन्छ भने 26मा पिआर हुन्छ भने तपाईँको 27सम्मको चाहिँ तपाईँसँग जब अफर हुनु पर्यो टियर 0, 1, 2, 3 को लागि। तर टियर 4 को लागि चाहिँ पर्मानेन्ट, नो एन्ड डेट, त्यसमा चाहिँ कुनै पनि यति डेटसम्म भन्ने राख्नु भएन, permanent job, full time non seasonal job हुनु पर्यो है। अनि यो जब अफर चाहिँ तपाईँले फेरि जस्तो पनि गर्छु भनेर पनि पाइएन। तपाईँको एक्सपिरियन्स, तपाईँले जुन एक्सपिरियन्स भन्नुभएको छ अलरेडी 5 वर्षमा तपाईँको 1 वर्षवाला एक्सपिरियन्स, त्यो चाहिँ तपाईँको कुन लेभलमा छ एक्सपिरियन्स त्यहीसँग मिल्दोजुल्दो हुनु पर्यो। टियर 4 गर्नुभएको छ भने तपाईँ टियर 4कै तपाईँले जब अफर झिक्न सक्नुहुन्छ यहाँबाट। तर टियर 3 छ भने तपाईँले टियर 3 अथवा टियर 3 भन्दा माथिको झिकाउनु पर्यो क्या, त्योभन्दा मुनि डाउनग्रेड हुनु चाहिँ भएन। तपाईँ आफूले आफूलाई टियर 2 को गर्नुभएको हो भने टियर 2 अथवा टियर 2 भन्दा माथिको खोज्नु पर्यो, त्योभन्दा मुनि जान मिलेन। टियर 1 को गर्नुभयो भने 1 अथवा 0 त्योभन्दा माथि माथि जानु पर्यो है। एकदमै यो जब एक्सपिरियन्स र अहिले लिने जब अफरमा दुईटालाई म्याच गर्नुपर्छ भनेर पनि त्यहाँ राखिएको छ। तर त्यही त हो, हेल्थ केयर र इन्टरनेसनल स्टुडेन्ट जुन चाहिँ एटलान्टिक प्रोभिन्समै पढेकाहरूको लागि चाहिँ अलिकति फाइदा होस् भनेर सम एक्सेप्सन त्यहाँनिर एक्सेप्ट this भनेर राखिएको छ। कन्डिसनहरू के के छ त्यो पनि हेर्नु होला। अनि अर्को एउटा तपाईँले गर्न सक्ने भने तपाईँ चाहिँ त्यहाँको कुनै इम्प्लोयरसँग अलरेडी काम गर्दै हुनुहुन्छ, एक्सपिरियन्स राम्रै गेन गरिराख्नु भएको छ, इम्प्लोयरसँग गरिराख्नु भएको छ, सम्बन्ध राम्रो छ भने, र यदि ऊ चाहिँ डेजिग्नेटेड इम्प्लोयरको लिस्टमा छैन भने उसलाई चाहिँ डेजिग्नेटेड इम्प्लोयर बन्नलाई रिक्वेस्ट गर्नु होला। त्यहाँनिर डेजिग्नेटेड इम्प्लोयर कसरी बन्ने भन्ने चाहिँ इम्प्लोयरको लागि छुट्टै फर्महरू, गाइडलाइन्सहरू राखिएको छ, त्यो हेरेर ऊ डेजिग्नेटेड इम्प्लोयरको लिस्टमा गएपछि चाहिँ फेरि एआइपीबाट तपाईँ फास्ट ट्र्याकबाट पिआर लिन सक्नुहुन्छ। यो अर्कै बाटो भयो फेडरलको, त्यो कारणले गर्दा छैन भने यो पनि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ आफ्नो इम्प्लोयरलाई है। अब ल जब अफर पनि पाइयो, अब के त what next भन्दा यो एआइपीको चाहिँ कस्तो छ भने सेटलमेन्ट प्लान भन्ने तपाईँले एउटा आफ्नो प्लान चाहिँ उतार्नुपर्ने हुन्छ। सेटलमेन्ट सर्भिस प्रोभाइडर अर्गनाइजेसन भन्ने हुन्छ हरेक ठाउँ ठाउँमा, क्यानाडाको डिफ्रेन्ट प्लेसमा। तपाईँ अलरेडी क्यानाडामा हुनुहुन्छ, कुनै एउटा सहरमा काम गर्दै हुनुहुन्छ भने त्यही सहरको नजिकको आसपासको यो चाहिँ सेटलमेन्ट प्लानको अर्गनाइजेसन भन्ने हुन्छ। त्यो अर्गनाइजेसन चाहिँ कन्ट्याक्ट गराएर, यो फ्री हो, यो सर्भिस गभर्मेन्टले राखेको अर्गनाइजेसन हो, त्यसमा गएर चाहिँ तपाईँले सेटलमेन्ट प्लान आफ्नो उतार्न सक्नुहुन्छ। यो म्यान्डेटरी हो, यो गर्दैन भनेर पाइएन, म्यान्डेटरी हो, जब अफर आउने बित्तिकै गर्नुपर्ने कुरा। त्यो उनीहरूले हेल्प गर्छ र तपाईँको सेटलमेन्ट प्लान बन्छ। तपाईँले आफूले आफ्नो फाइनेन्सियल सेटलमेन्ट प्लान के के छ सुनाउनु पर्यो, उहाँहरूले त्यही अनुसारको बनाइदिनुहुन्छ। उहाँहरूले बनाइदिएपछि त्यो स्टेप पार गरेर नेक्स्ट स्टेपमा तपाईँ जानुभयो। त्यसपछि त्यो सेटलमेन्ट प्लानको एक कपी आफ्नो इम्प्लोयरलाई दिनुहोस्, एउटा आफू राख्नुहोस्। अब पालो आयो certification of endorsement. Settlement plan भइसकेपछि तपाईँको चाहिँ प्रोभिन्सले तपाईँलाई तपाईँको जब अफर हेरेर चाहिँ इन्डोर्स गर्नुपर्छ, इन्डोर्समेन्ट दिनुपर्छ, इन्डोर्समेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। यो भनेको तपाईँलाई प्रोभिन्सले स्वीकृति दियो, तपाईँको सबै डकुमेन्ट हेरेर सेटलमेन्ट प्लान पनि छ, जब अफर पनि छ भने अब यो मान्छेलाई चाहिँ स्वीकृति दिँदा हुन्छ भनेर तपाईँको चाहिँ आफ्नो प्रोभिन्सले तपाईँलाई इन्डोर्समेन्ट सर्टिफिकेट प्रोभाइड गर्छ। यो तपाईँले आफूले कहाँ जाने के गर्ने भन्ने टेन्सन लिनु पर्दैन, इम्प्लोयरले तपाईँलाई हेल्प गर्छ, फुल हेल्प। यसमा चाहिँ इम्प्लोयरलाई थाहा हुन्छ यस्ता कुराहरू, उसले नै हेल्प गर्छ, यसमा तपाईँले टाउको दुख्नुपर्ने कुरा छैन। त्यसपछि यतिसम्म आइपुग्नु भयो भने अब सिधै PR apply, application for PR यति गर्नुभयो भने तपाईँको बाटो खुल्यो। यहाँबाट तपाईँ पिआर लिनलाई वेट गर्ने, डिसिजन कुर्ने, के आउँछ डिसिजन यस भएपछि तपाईँ चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्ट हुनुभयो। अब कुरा गरौँ पछिल्लो स्ट्याटस के छ त हरेक प्रोभिन्सको। चारवटा प्रोभिन्सको कुरा गरौँ, उनीहरूको आफ्नै छुट्टै। अब माथि फेडरलले त यो यो नियमहरू बनाइदियो, फेडरलको काम भनेको त्यहाँ एटलान्टिक प्रोभिन्समा चाहिँ मान्छेहरूको यस्तो यस्तोमा खाँचो छ भने यसरी यसरी हामी चाहिँ यो पाथवेबाट लैजाउँ मान्छे भनेर उसले बनाइदियो। अब चाहिँ आफ्नो प्रोभिन्सहरूले चाहिँ कन्ट्रोल गर्छ। प्रोभिन्सले चाहिँ अब कहिले निकाल्ने होइन, कस्ता कस्ता मान्छेलाई कति फेडरलबाट आएको कोटा अनुसार कति कोटाको दिने हो, अरू बाँकी कुराहरू प्रोभिन्सको हातमा हुन्छ, कुन डेटमा निकाल्ने। अब त्यो प्रोभिन्सको आफ्नो आफ्नो इन्डिभिजुअल वेबसाइटमा गएर तपाईँले हेर्नुपर्ने हुन्छ। डेजिग्नेटेड इम्प्लोयर हेर्ने तरिका पनि त्यही हो, आफ्नो जुन प्रोभिन्स छ चारवटा मध्ये कुनै प्रोभिन्समा तपाईँ हुनुहुन्छ भने त्यो प्रोभिन्सको त्यहाँभित्र वेबसाइटभित्र गएर तपाईँको एटलान्टिक एआइपी भनेर सर्च गरेर हेर्नुभयो भने त्यहाँ डेजिग्नेटेड इम्प्लोयरको लिस्ट राखिएको हुन्छ। हरेक प्रोभिन्सले चाहिँ एकदमै लामो लिस्ट राखिएको हुन्छ, 500 1000 कतिजना, अब त्यहाँनिर कतिजना चाहिँ अहिलेसम्म डेजिग्नेटेड इम्प्लोयर भए भनेको कुनै बिजनेस तपाईँको मान्नुहोस् पिज्जा भन्ने एउटा बिजनेस छ, उसलाई चाहिँ डेजिग्नेटेड इम्प्लोयर हुन मन लाग्यो भने त्यहाँ सर्टेन एउटा रिक्वायरमेन्ट बनाइएको छ, बाँधिएको छ, एउटा रुल्स एन्ड रेगुलेसन जस्तो। ती मान्छेहरूले त्यो फुलफिल गरेर एप्लाई गरे भने त्यो इम्प्लोयर अब आज हिजोसम्म थिएन भने आज उसले फिलअप गर्यो भने अब एक हप्ता एक महिनामा कहिले त्यसको रिजल्ट आउँछ, त्यसपछि चाहिँ त्यो लिस्टमा ऊ थपियो। यदि कसैले त्यहाँनिर बन्न चाहेन अथवा केही बिगार्यो भने ऊ चाहिँ त्यहाँबाट घट्न पनि सक्छ, घट्ने बढ्ने यस्तो भइरहेको हुन्छ। त्यो लिस्ट अहिले जुन लिस्ट छ अपडेटेड लिस्ट, त्यही लिस्ट मध्येको एउटा कुनै पनि इम्प्लोयर, कुनै पनि एउटा बिजनेससँग तपाईँले काम गर्दै हुनुहुन्छ, अघि मैले भने जस्तो टियर 0, 1, 2, 3, 4 तपाईँको आफ्नो एक्सपिरियन्स र ट्रेनिङ अनुसारको जब गर्दै हुनुहुन्छ भने तपाईँ एलिजिबल हुनुभयो, तपाईँले यो बाटोबाट पिआर लिन सक्नुहुन्छ। चारवटा मध्ये न्यू ब्रन्सविक एकदमै फास्ट रहेछ। अप्रिल 4, 2025मा यसको पुरा स्पेस फुल भयो, कोटा नै फुल भयो 25को लागि छैन अब त्यहाँ स्पेस। तपाईँले अब यो वर्ष नो चान्स। 1225को कोटा थियो, सबै फुल भयो अप्रिलमै। न्यू एप्लिकेसन फर इन्डोर्समेन्ट, हामीले त त्यो इन्डोर्समेन्ट लिनको लागि एप्लाई गर्थ्यौँ जब अफरको आइसकेपछि होइन, अघि भनेको स्टेप अनुसार त्यो अब हामी एप्लिकेसन दिन मिल्दैन, तपाईँले नदिनु होला भनेर राखिएको छ। र सँगसँगै के राखिएको छ भने डेजिग्नेटेड इम्प्लोयर बन्न कोही चाहन्छ भने पनि 25मा नबन्नु होला, तपाईँ नआउनुहोस्, एप्लाई नगर्नुहोस्, हामीलाई अलरेडी धेरै भइसक्यो भन्ने टाइपको 25को लागि त्यो पनि क्लोज गरिएको छ। त्यहाँ टनाटन लिस्ट छ, त्यो लिस्ट हेर्नु होला, म थोरै लिस्ट त्यहाँ राखिदिन्छु। त्यो लिस्ट मध्ये कुनै पनि एउटामा गर्नुभयो भने तपाईँ एलिजिबल हुनु भइहाल्यो। त्यस्तै न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोरको पनि लिस्ट राखिएको छ, त्यो लिस्ट हेर्नुहोस्, त्यहाँ मध्ये कुनै एउटामा टियर 0, 1, 2, 3मा गर्नुभयो भने तपाईँ एलिजिबल हुनु भइहाल्यो। अब यसले चाहिँ यो वर्षबाट हालसालै एक्सप्रेसन अफ इन्ट्रेस्ट, पहिला पहिला चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस के, जो आयो पहिला त्यसको प्रोफाइल चेक गर्ने, त्यसको फाइल पल्टाउने, हेर्ने, ठिक छ भने पिआर दिइहाल्ने। अहिले चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेपछि अब चाहिँ त्यहाँ सबैजना छिर्नु पर्यो, पुलमा बस्नु पर्यो, पुलबाट जसको नम्बर धेरै छ त्यो अगाडि जाने भयो, जो कम छ त्यसको उनी भयो। यो एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको माथि फेडरलले जसरी गरिरहेको छ त्यो बाटो नै उसले अपनाउन थाल्यो यो वर्षबाट। त्यस्तै नोभा स्कोसियाले के राख्यो अहिलेको लागि भने यो 2025को लागि फुड सर्भिस सुपरभाइजर नोक कोड 62020, यो चाहिँ एआइपीमा म मान्दिनँ, यो चाहिँ एलिजिबल छैन, यो नक कोड, यसबाट एप्लाई नगर्नु, पाउनुहुन्न, मिल्दैन भनेर त्यहाँनिर 25को लागि राखेको छ फुड सर्भिस सुपरभाइजर। त्यसले यो वर्ष नो चान्स उनीहरूको लागि एआइपीमा मिलेन। त्यस्तै इम्प्लोयर लिस्ट त्यहाँ टनाटन छ, त्यो लिस्ट पनि हेर्नु होला, त्यहाँ मध्ये कुनै एउटामा तपाईँ जब गर्नुभयो टियर 0, 1, 2, 3, 4, तर अहिलेको फुड सर्भिस सुपरभाइजर भनेको त्यो बाहेक गर्नुभयो भने तपाईँ एलिजिबल हुनु भइहाल्यो। प्रिन्स एडवर्ड आइल्यान्डमा पनि तपाईँले डेजिग्नेटेड इम्प्लोयरको लिस्ट भेट्न सक्नुहुन्छ, लगभग त्यहाँ 360-65 कतिवटा लिस्ट राखिएको छ, त्यो पनि हेर्नु होला। यसले पनि आफ्नो 2025को मोडालिटी तयार गरेर के भन्यो जनवरी 24, 2025मा भने we are only accepting in health care, construction र म्यानुफ्याक्चरिङमा भनेको, हेल्थ केयरको प्रोफेसनसँग रिलेटेड, कन्स्ट्रक्सनको प्रोफेसनसँग रिलेटेड र म्यानुफ्याक्चरिङको प्रोफेसनसँग रिलेटेड जब छ भने मात्रै टियर 0, 1, 2, 3, 4 को यसलाई मात्रै मान्छु, त्योभन्दा बाहेकको रिलेटेड अकुपेसन चाहिँ हामी 25मा हेर्दैनौँ, त्यसको एप्लाई नै नगर्नु होला भनेर उसले पनि क्लियरली न्युज रिलिज गरेको छ, त्यो पनि हेर्नु होला। यति सबै कुराहरू विचार गरेर चाहिँ तपाईँ आफू रेडी भएर डकुमेन्ट सबै तयार गरेर अब 25मा प्याक भइसकेकोलाई छोडेर यदि त्यहाँ छैन भने 26को लागि बस्नु पर्यो। यदि 25मा प्याक नभएको छ भने अहिले एप्लाई गर्न मिल्छ, तपाईँको सबै रिक्वायरमेन्ट फुलफिल हुन्छ भने त्यहाँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गरिहाल्नु पर्यो तपाईँले छिटोभन्दा छिटो र यो एआइपीको बाटोबाट पनि तपाईँ पिआर लिन सक्नुहुन्छ। यही नै थियो आजको भिडियो एआइपीको बारेमा। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।